यहाँ कस्तो छ भने सिम्पली हेर्नु हुँदैन क्या। परराष्ट्रको मामला भइसकेपछि त्यसमा हरेक शब्दमा अर्थ लुकेको हुन्छ सन्दीप भाइ, त्यो साधारण तरिकाले हेरेर हुँदैन। जुन उनीहरूले थर्ड पार्टी इन्टरभेन्सन हामीलाई मन्जुर छैन, हामीले कहिले मानेको छैन भनेर जुन जवाब दियो नि है, त्यो जवाब बालेनलाई होइन, त्यो चाइनालाई जवाब दिएको
बेलायततर्फ लक्षित होइन।
होइन। बेलायतले त जवाब दिइसक्यो त, यो दुई पक्षीय हो, तपाईँहरू दुईजना जे गर्नुहुन्छ गर्नुहोस्, हामीसँग पुराना प्रमाण चाहिन्छ भने त्यो चाहिँ हामी दिन्छौँ, यो हामी इन्टरफियर गर्दैनौँ, यो बाइल्याटरल मामला हो भनेर भनिदिइसकेपछि त उसको त कुरै सिद्धिको नि, ऊ तिनवटा पक्ष भएर बस्ने स्थितिमा छैन भनेपछि उसको त कुरा क्लोज भइसकिहाल्यो। त्यसको बावजुद को चाहिँ छ त यहाँ तेस्रो पार्टी हुन सक्ने भनेपछि त्यो कि त अमेरिका हुनु पर्यो कि चाइना हुनु पर्यो।
सीमा विवाद त चाइनासँग जोडिएको विषय छ, लिपुलेख विवाद।
हो, त्यही चिज म भन्दैछु। त्यसमाथि के छ भन्नुहुन्छ भने आजभन्दा करिब एक महिना पहिले पाकिस्तानको प्रधानमन्त्री चाइना जाँदाखेरि सीसँग नै बसेर संयुक्त विज्ञप्तिमा नै कश्मीर चाहिँ एउटा डिस्प्युटेड एरिया हो, यसलाई चाहिँ युएनको चार्टर अनुसार सल्भ गर्नुपर्छ भनेर त उनीहरूले वक्तव्य दिइसकेका छ, हो कि होइन? त्यसमा पनि भारतले हाम्रो बाइल्याटरल हो, सिमला एकर्ड छ क्या, जुल्फिकर अली भुट्टो हुँदाखेरि जब त्यो उसमा के अरे 71 को लडाइँमा जब करिब 90-91 हजार पाकिस्तानी सेना चाहिँ भारतीय कब्जामा थियो नि त, त्यस बेलामा सिमलामा जुल्फिकर अली भुट्टो र इन्दिरा गान्धीको बिचमा हाम्रा जे समस्या छन् हामी बाइल्याटरल कुरा गर्छौँ, थर्ड पार्टीको चाहिँ इन्टरभेन्सन मन्जुर छैन भनेर ती नै गरिसकेपछि पनि यो कुरा उठाएको छ शरीफले, हो कि होइन? त्यस्तै जवाब यसमा पनि के देखेको छ भनेदेखि हाम्रो पोलिसी भनेको सीमा पोलिसी बाइल्याटरल हो भनेर उसले जवाब दियो। चाइनाले फेरि नेपालसँग बसेर यो चाहिँ ट्राई जङ्सन हो, त्यस कारणले हामीले चाहिँ गर्नुपर्छ, यो चाहिँ सल्भ गर्नुपर्छ भनेर त्यो नदियोस् भनेर चाइनालाई उसले जवाब दिएको हो, होइन? बालेनलाई त वास्तै गरेको छैन र त रविलाई अगाडि सार्दैछ त। बालेनको त ऊ नामै लिँदैन, तपाईँ हेर्दै जानुहोस् कुनै पनि स्टेटमेन्टमा बालेनको नाम आउँदैन। त्यति मात्रै होइन, अहिलेसम्म रविको जे जति तपाईँको युट्युबहरूमा आएको छ त्यो बाहेक मेन स्ट्रिम टिभीमा आएको छैन। हेर्नुहोस्, म त खोज्दा खोज्दा हैरान भएँ, किन भन्नुहुन्छ भने के भन्यो भारतीय पक्षको कुरा के रहेछ भन्ने कुरा त म पनि सुन्न चाहन्छु नि त, किनभने हामीसँग डाइरेक्ट त्यसको चाहिँ इफेक्ट पर्ने भएको हुनाले। न जयशङ्करको के अरे भेटवार्ताको कुरा गरेको छ, न अमित शाहको भेटवार्ताको कुरा गरेको छ, न त्यो मेन्सनै गरेको छ भने यो मेन्सनै छैन।
आज बेलुकासम्म तपाईँले त्यो मेन्सन पनि पाउनुहुन्छ होला।
यो होइन, यो त रेगुलर न्युज हो नि त, डेली न्युज हो नि त।
जस्तो नितिन यादवले लेखेका छन् उनको आफ्नै प्रोफाइलमा, होइन?
त्यहाँ होइन, त्यो that is a different part क्या। सरकारले यसलाई डाउन प्ले गरेको छ भन्न खोजेको हो है। सरकारले यसलाई सरकारी भिजिट भनेको छैन, जबकि सुरुमा परराष्ट्र मन्त्रालयले निम्तो गरेको छ भनेर त भारत सरकारको प्रवक्ताले नै त्यही जयसवालले भनेको मैले सुनेको, त्यस कारणले म कन्फर्म थिएँ कि भारत सरकारको पाउन। अहिले यसलाई टोटली चाहिँ पार्टी टु पार्टी भिजिट हो भनेर भनेको छ। त्यसको पनि कहीँ पनि व्याख्या डिटेलमा छैन, कोही एउटा पासिङ रिमार्क दिएको भए बेग्लै कुरा हो। भनेको मतलब यसलाई अन्डर प्ले गरेको छ, यसलाई महत्त्वमा भन्दा लाइमलाइटबाट बाहिर राखेको छ। त्यसको मतलब कुरा भएको छैन भन्न खोजेको होइन, जे कुरा गरेको छ त्यसलाई दुई पार्टी बिच मात्रै राखेको छ, बाहिर ल्याउन दिएको छैन। त्यस कारणले हामीले अन्दाज मात्रै गर्न सक्छौँ, अरू चिज त के गर्न सक्दैनौँ, हो कि होइन? अगर न्युज बुलेटिनमा आज गृहमन्त्रीसँग स्वतन्त्र पार्टीको सभापतिको कुरा भयो, यो यो विषयमा कुरा भयो भनेपछि अनि हामीले बहस गर्ने कुरा हुन्थ्यो। उनीहरूले यसलाई अहिले डाउन प्ले गरेको छ, भनेको मतलब अहिले मिडियामा ल्याएको छैन। तर मोदीसँग कुरा भएपछि त पक्कै कुरा आउँछ, किनभने मोदीको कुरा त उसले बाइपास गर्न त सक्दैन भारतीय मिडियाले, त्यो त नेसनल इभेन्ट हो त्यो, किनभने एक्जिक्युटिभले गरेको छ। परराष्ट्र र गृहलाई चाहिँ अहिले डाउन प्ले गरेको छ। त्यसको अर्थ के हो भने त्यसको फाइनल टच अब मोदीभन्दा पहिले अजित देवलसँग कुरा हुन्छ, हो कि होइन? अजित देवलसँग कुरा भइसकेपछि अनि मोदीसँग कुरा हुन्छ। मोदीसँग त बहस गर्ने त कुरा होइन नि। यो यो कुरा तपाईँले उठाउनु भएको रहेछ, हाम्रो दृष्टिकोण यो हो, तपाईँहरूको पार्टीको दृष्टिकोण हाम्रो प्रतिकूल भयो भने हामीलाई त अप्ठ्यारो पर्छ, तपाईँहरूलाई पनि यो यो अप्ठ्यारो पर्छ भनेर त्यसरी सम्झाउँछ नि त। हेर्दाखेरि एडभाइज हुन्छ, तर त्यो एडभाइजमा पनि वार्निङ हुन्छ, त्यसरी बुझ्नुपर्छ यसमा। त्यस कारणले पनि मैले अरूको मलाई इन्टरभ्यूसँग त्यति महत्त्व छैन मोदीसँग, किनभने मोदी त लास्ट अथोरिटी त उही नै हो नि त। उसले जे ओके भन्छ त्यो मात्रै फाइनल कुरा हो। मलाई लाग्छ यो चिज चाहिँ मोदीको सँगको भेट भएपछि एउटा प्रतिक्रिया भारत सरकारले देला, त्यसलाई रोकेको होला। अहिले दियो भने
यो विषयमा चाहिँ कस्तो कुरा होला? जस्तो बालेन शाहको राजीनामा मागिरहेका छन्, एमाले पनि राजीनामा माग्यो, विपक्षी दलहरूबाट राजीनामा मागिरहेको अवस्था छ, रासोपाभित्रै पनि कतिपय असन्तुष्ट छन् बालेन शाहको यो अभिव्यक्तिलाई लिएर। यो विषयमा पक्कै पनि त्यहाँ कुरा होला नि, होइन?
होइन, उसले त्यो के अरे एमाले के भन्यो, कङ्ग्रेसले के भन्यो, त्यो उनीहरूको लागि गौण छ क्या। उनीहरूलाई के चाहिएको छ त्यो चिजमा चाहिँ स्वतन्त्र पार्टी के गर्न खोज्दैछ होइन। बालेन त एक प्रकारले अर्को खेमामा गइसक्यो, हो कि होइन? भनेपछि पार्टी को सभापतिको हैसियतको हिसाबले चाहिँ उसको के दृष्टिकोण र पार्टीले चाहिँ को दृष्टिकोण चाहिँ बालेनमाथि उनीहरूले इम्पोज गर्न सक्छ कि सक्दैन, लागू गराउन सक्छ कि सक्दैन, त्यसको यो मिटिङ हो नि। यो के हो तपाईँहरूलाई म भनौँ भने भारतले चाहेको दुईटा चिज हो, त्यो बारम्बार हामी भन्यो, शान्ति र स्थिरता खोजेको। शान्ति र स्थिरता हुनको लागि तपाईँको कमसेकम पनि जनता चाहिँ सन्तुष्ट हुनुपर्छ, हो कि होइन? जनता सन्तुष्ट हुनुपर्छ भनेको मतलब किसान वर्ग सन्तुष्ट हुनु पर्यो, लेबर वर्ग सन्तुष्ट हुनु पर्यो। सन्तुष्ट कसरी हुन्छ? उनीहरूको आवश्यकता पूर्ति नभइकन त सन्तुष्ट कोही पनि हुँदैन, हो कि होइन? जस्तो यो बोर्डरको समस्या, त्यो त्यसमा के हो रविको कुरा, त्यो बुझ्छ उनीहरूले। त यो शान्ति र स्थिरता यहाँ हुन्छ कि हुँदैन कुरा त यही नै हो। अब यो कुरालाई आफ्नो दृष्टिकोण राख्नको लागि 10वटा पोइन्ट र 10वटा इक्जाम्पल दिएर सम्झाउँछ। वार्तालाप भनेको चिज त्यही त हो नि, अरू के हो र? कि त अर्डर दिन्छ, हो कि होइन? उनीहरूले मानेन भने तिमीहरूलाई यो चिजसम्म हामीले गर्नुपर्ने हुन्छ, भोलि हामी नेपालभित्र पस्नु चाहिँ नपरोस्, त्यो चाहिँ तिमीहरूको जिम्मा भन्ने कुरा हुन्छ। जहाँसम्म बालेन र रविको कुरा छ, हेर्नु, बालेन र रवि उसको समस्या होइन। उसलाई, मोदीलाई, भारतीय नेताहरूलाई के थाहा छ भने यहाँ बहुमतको सरकार भएन र बलियो बहुमतको सरकार भएन भनेदेखि यहाँ शान्ति र स्थिरता हुँदैन। पार्टी फुट्यो भने फेरि गठबन्धनको कुरा हुन्छ। भारतले कन्भिन्स गर्नको लागि 10वटा पार्टीसँग कुरा गर्नुपर्ने हुन्छ, 10वटा नेतासँग कुरा गर्नुपर्ने हुन्छ। अहिले त एउटै नेता एउटै पार्टीसँग कुरा गर्यो भने पुग्छ नि त, हो कि होइन? यो मौका भारतले गुमाउन चाहँदैन, किनभने उसलाई थाहा छ यो व्यवस्थाभित्र यस्तै चमत्कार नभइकन, हो कि होइन, सारा नेपाली नजागिकन 2/3 या बहुमत आउँदैन भन्ने कुरा त मोदीलाई त राम्ररी थाहा छ नि, हामीलाई थाहा भइसकेपछि उनीहरूलाई थाहा नहुने भन्ने कुरा होइन। फेरि अहिले एकछिनलाई भन्नुहोस् पार्टी फुट्यो भनेदेखि त त्यसले त गठबन्धनमै जानुपर्ने हुन्छ। अनि भारतलाई के अप्ठ्यारो पर्छ भने त्यस बेलामा अमेरिकालाई खेल्न सजिलो हुन्छ, चाइनालाई खेल्न सजिलो हुन्छ, जो कमजोर हुन्छ त्यसले मात्रै सहारा खोज्छ नि त। अहिले त दह्रो पार्टी छ, कारण किन कमजोर भएको छ भनेदेखि उसको नीति स्पष्ट छैन। स्वतन्त्र पार्टीले के गर्न खोजेको हो? जस्तो अब भारतकै कुरा लिउँ न, अहिले सीमाकै कुरा लिउँ, उसले पञ्चायती बसाउन खोजेको हो कि होइन? त्यो हो भनेर थाहा भयो भने त्यही अनुसारले भारतले स्टेप लिन्छ। भारत कुरा गर्न तयार छैन भन्ने कुरै होइन भनेको। तपाईँहरू एउटा चिज किन चाहिँ कसैले पनि उठाउँदैन, कुनै पनि च्यानलले उठाएको सुनेको छैन मैले, कुनै पनि बुद्धिजीवीले उठाएको कुरा सुनेको छैन। यो टनकपुर सन्धि या महाकाली सन्धि त्यो चाहिँ किन पब्लिकमा ल्याउँदैन? म भन्दैछु यसको जवाब त्यहाँ छ भनेर।
बालेनले त्यो सार्वजनिक गर्नुपर्छ।
सरकारले गर्नु पर्यो, तपाईँहरूले माग्नु पर्यो, किनभने लास्ट सन्धि नेपालको कुनै देशसँग भएको छ भने त्यो टनकपुर सन्धि हो, त्योभन्दा पछि सन्धि भएको छैन। सम्झौता हुनु त्यो त साधारण कुरा हो। जतिपल्ट सरकार फेरिन्छ या जतिपल्ट तपाईँको सम्झौताको चाहिँ म्याद सिद्धिन्छ, नयाँ वार्ता हुन्छ, त्यो कुनै कुरा होइन, त्यो दैनिकी हो क्या, रेगुलर काम जस्तो। तर सन्धि भनेको कुनै एउटा समस्या, त्यो चाहिँ दीर्घकालीन सम्बन्धको लागि समस्या समाधान गर्नको लागि त्यो, त्यसलाई संविधानले पनि काट्न सक्दैन। त्यो कुरा चाहिँ उसले यो मौका चाहिँ भारतले गुमाउन चाहँदैन। त्यो अब आजको मिटिङमा के हुन्छ त्यो देखिन्छ। तपाईँहरू के भन्नुहोस् भने बालेनलाई उसले वास्ता गरेको छैन र वास्ता गर्नुपर्ने अवस्था पनि छैन। उसले के हो भनेदेखि यही बहानामा थर्ड पार्टीको चाहिँ सहभागिता, तेस्रो पार्टीको पनि सहभागिताको लागि यो सरकार अडिदियो भनेदेखि चाहिँ चाइना पस्छ, त्यो हो कुरा। किनभने चाइनाले पाकिस्तानसँग कुरा उठाइसक्यो। एक महिना अगाडि तपाईँ हाम्रो त रेगुलर कार्यक्रम हुन्छ, जयशङ्करले हाम्रो चाइनासँगको सम्बन्धमा टेन्सन चाहिँ खडा भएको छ भनेको छ। भनेको मतलब के हो भने कमजोर अमेरिकाको फाइदा उठाएर भारतमाथि चाहिँ उसले चाहिँ दबाब हाल्न खोजेको छ। अब दबाब हाल्ने ठाउँ त भारतसँग त बोर्डरमा मात्रै हो, कि लडाइँ गर्नु पर्यो कि बोर्डरमा प्रेसर हाल्नु पर्यो। अरू बोर्डर आम्ने सामने छ, नेपालको बोर्डरमा चाहिँ 150 किलोमिटर चाहिँ नेपाल चाहिँ बिचमा बसेको छ। उसलाई त आम्ने सामने आउनलाई त कि चाइना तल झर्नु पर्यो कि भारत उकालो चढ्नु पर्यो, हो कि होइन? त्यो एउटा छ, त्यसलाई युज गर्न खोज्दैछ भन्ने। त्यो किन किन भनेको रहेछ जयशङ्करले भनेपछि त्यसपछिको यो पाकिस्तानको र चाइनाले कश्मीरको कुरा उठाइदियो। किनभने कश्मीरको करिब 40% भाग त अहिले पिओके भनेर त उसको के अरे एडमिनिस्ट्रेटिभ कन्ट्रोलमा छ नि त। कब्जा भनेको त्यो चिज हो क्या, अतिक्रमण भनेको बेग्लै चिज हो, कब्जा भनेको तपाईँको शासन त्यहाँ हुनुपर्छ अनि मात्रै। जस्तो अहिले हामीले लिपुलेख र कालापानी होइन, लिम्पियाधुरा चाहिँ त्यो चाहिँ उसको प्रशासन चलेको हुनाले उसको कब्जा छ। त्यो अतिक्रमण मात्रै भए त दुईवटा देश मिल्छ र त्यो हटाउँछ, त्यो समस्या हो भने त्यहाँ के भयो भनेदेखि यो मेरो हो, यो तेरो हो, यति कारणले तेरो हो, यति कारणले मेरो हो भन्ने तेरो र मेरो कुरा उठेको छ। यो 10 गजामा भयो, हिजै मैले भनिदिइसकेँ, लखिमपुर खिरीको कुरा भयो, खटेमाको कुरा भयो, त्यो इन्क्रोचमेन्ट हो। इन्क्रोचमेन्ट जसरी अहिले हामीले चाहिँ यहाँ बालेन शाहले यो खोला किनारका मान्छेहरूलाई अतिक्रमण उठाएको छ, त्यस्तै चिज हो त्यो। त्यो बोर्डर डिस्प्युट होइन क्या, क्रस बोर्डर इन्क्रोचमेन्ट हो त्यो। त्यसलाई बोर्डर जबसम्म तपाईँको त्यहाँ प्रशासन, तपाईँको शासन चल्दैन, त्यसलाई कब्जामा भनिँदैन क्या। अब अहिले युक्रेनको करिब 30% भाग त के अरे रसियाको कब्जामा छ नि त। त्यहाँ त उसको कानुन त लागू हुँदैन, युक्रेनको कानुन लागू हुँदैन, त्यहाँ रसियाको कानुन लागू हुन्छ। त्यो कुरा मैले भनेको अघि। अब यहाँ के छ भने उसलाई कसरी हुन्छ स्वतन्त्र पार्टीलाई फुटबाट बचाउनु छ। हेर्नुहोस्, रवि के हो भन्ने कुरा चाहिँ जुन उसले लेख लेख्यो, हामीले हिजो पनि अलिकति चर्चा गऱ्यौँ हिन्दुस्तान टाइमको। मैले राति धेरै त्यो लेखलाई दुईपल्ट दोहोऱ्याएर पढेँ क्या। त्यसमा मैले 75% नेपाली उसले राखेका प्रोजेक्टहरूमा 75% नेपालीहरूलाई छोएको छैन। जसरी यो बजेटले, यो इलिट वर्गको बजेट हो, यो रविको पनि विकासको मोडल भनेको स्वर्णिमकै मोडल हो, त्यो इलिट वर्गको लागि हो, जसलाई एआई टेक्नोलोजी थाहा छ, आइटीको कुरा गरेको छ, रेलको कुरा गरेको छ, गरिब निवारणको लागि यहाँ कृषिको कुरा गरेको छैन, होइन, यहाँ तपाईँको पर्यटनको कुरा गरेको छैन, जसमा आम जनता हुन्छ, त्यसलाई आधार मानेर आफ्नो अर्थतन्त्र चाहिँ यो हो भन्न सकेको भए यो चाहिँ दूरदर्शी नेता हो भन्ने कुरा हो। त्यो लेख्नु हुँदैन थियो त्यो लेख। त्यो लेख लेखिदिँदाखेरि अब कसले लेख्यो हो, मेरो विचारमा 12 पासले त्यस्तो अङ्ग्रेजी लेख्दैन अघि। अब मलाई लाग्छ त्यो स्वर्णिमले नै लेखेको हुनुपर्छ, किनभने उसको रविको आर्टिकल है, त्यसको ल्याङ्ग्वेज पनि ठाउँ ठाउँमा हेर्दाखेरि उसले बोलेको अङ्ग्रेजी र उसले त्यो आर्टिकलको अङ्ग्रेजी उस्तै उस्तै देख्छु क्या म है।
रविको आर्टिकल
मैले के अरे स्वर्णिमले अङ्ग्रेजीमा बोलेको सुनेको छु र त्यो ल्याङ्ग्वेज करिब करिब मिल्छ। त्यसले के देखाउँछ भनेदेखि अहिलेको स्वतन्त्र पार्टीको नेतृत्व भनेको जुन बजेटमा उसले झल्कायो यो गरिब मुखी सरकार होइन भनेर देख्ने बित्तिकै अब मोदीको कन्सन्ट्रेसन केमा छ, त्यसैले पनि डाउन प्ले गरेको होला यो जुन भिजिटमा जसलाई जसलाई भेटे नि होइन, त उसलाई रवि भन्दा पनि पार्टी बचाउनमा चाहिँ अब रविले पार्टी बचाउन सक्छ कि सक्दैन त्यो कन्फिडेन्स रविले दिलाउन सकेको छैन जस्तो लाग्छ त्यो लेखले। तपाईँ लेख लेख्नु र तपाईँले भाषण गर्नुभयो भनेदेखि तपाईँको इन्टलेक्चुअल क्यापेसिटी मात्रै होइन कि तपाईँको के सोचाइ रहेछ, तपाईँको हरेक दृष्टिकोणमा के सोचाइ रहेछ त्यो चाहिँ उजागर हुन्छ क्या। त्यसले पनि रविको यो जुन भिजिट छ त्यसलाई हाइलाइट गरेर बाहिर नल्याउनुको कारण पनि उसको प्रस्तुति त्यो योग्य छ जस्तो लागेन मलाई। त्यो चाहिँ गर्नु हुँदैन त्यो रविले लेखेको भए भारतलाई नेपालमा भएको इन्ट्रेस्टलाई समात्नुपर्छ क्या। दुख्ती रग पकड्न चाहिए भन्छ नि त, जहाँ दुख्छ त्यहाँ छोयो भने मात्रै त्यो मान्छे कन्ट्रोलमा आउँछ नि त। त्यो चाहिँ चुकेको छ रवि।
के रवि त आशीर्वादै लिएर आउँदैछन् भन्छन्।
आशीर्वाद यस्तो छ अघि रविबाट काम चलाउँथ्यो होला, तर रविले यो जुन क्लियरेन्स नपाइकन, सर्वोच्चको क्लियरेन्स नपाइकन मोदीले चाहिँ समर्थन गर्दैन उसलाई प्राइम मिनिस्टरसिपको लागि, किनभने उसको 12 वर्षको जुन शासनकाल हो त्यसको मेन तागतै शक्ति नै भ्रष्टाचार मुक्त हो। अहिलेसम्म तपाईँले यो 12 वर्षमा कुनै पनि बीजेपी मन्त्रीले भ्रष्टाचार गरेको एउटा केस पनि देख्नु भएको छ होइन? तपाईँ देख्न सक्नुहुन्न।
त्यसकारण पनि उसले नेपालमा यो यङ जेनेरेसनको सरकार हो होइन, उसले के चाहन्छ भने जो लिडरसिप होस् त्यसमा चाहिँ भ्रष्टाचारको या कुनै मुद्दा नलागेको होस्। त्यस कारणले पनि बालेनलाई उसले प्रायोरिटीमा राखेको थियो, किनभने बालेनको विरुद्ध कुनै पनि भ्रष्टाचारको मुद्दा छैन। उनी पनि 3.5 वर्ष त मेयर भएर बसे नि त। अगर भ्रष्टाचारको मुद्दा हुँदो हो त ओलीले त पक्कै छोड्ने थिएन होइन। त्यो चाहिँ प्लस पोइन्ट थियो बालेनको। तर त्यही चिज चाहिँ नेगेटिभ पोइन्ट चाहिँ माइनस पोइन्ट छ रविको, किनभने उसले पैसा लिएको त स्वीकारेको छ नि त, हो कि होइन? र उसले धरौटी पनि राखेको छ, मेरो भागको म तिर्छु पनि भनिराखेको छ। र त्यो जुन सरकारले, पहिलेको सरकार, यो अन्तरिम सरकारले तपाईँको ऊ चाहिँ दुईटा केस, जुन केसको आधार चाहिँ ले चाहिँ त हामी ब्ल्याकलिस्ट हुन सक्छौँ, हो कि होइन? सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध घटाउनको लागि नै हामीलाई वार्निङ दिएको हो नि होइन? त्यो केस अगर प्रमाणित भइदियो भनेदेखि त भोलि भारतले यो सरकारलाई समर्थन गर्नु पर्दाखेरि ब्ल्याकलिस्टेड हुने अवस्थाको सरकारलाई त पक्कै पनि उसले समर्थन गर्न मिल्दैन नि। अन्तर्राष्ट्रिय क्षेत्रमा त उसको त बदनामी हुन्छ नि, हो कि होइन? त्यो यो सबै चिजलाई क्यालकुलेट गरेर मैले तपाईँलाई जहिले पनि भन्ने गरेको छु, बालेनले अगर गर्न सकेन भने रवि चाहिँ होइन है, अहिले रवि प्राइम मिनिस्टर हुने स्थितिमा छैन र कसैले भारतले चाहिँ पर्टिकुलरली सपोर्ट गर्दैन, त्यो कुरा क्लियर थियो। र अब रविले यो भू राजनीति बुझेर आफ्नो समय पर्खिएको भए, जसरी बालेनलाई त पर्खिनको लागि दिएको हो नि त होइन, त्यो त सबैलाई थाहा छ नि अघि त उसले पनि एउटा नेक्स्ट अब दुइटै ग्रुपलाई मिलाएर राख्नको लागि एउटा कमन क्यान्डिडेट त चाहियो होला नि त होइन। बालेन ग्रुप पनि कमजोर त छैन। पछि ती भाइ बहिनीहरूले चाहिँ रविपट्टि लाग्नु, पार्टी फुट्न नदिनु, आफ्नो पोलिटिकल क्यारियरको लागि एउटा ग्रुप भएर बस्न त पक्कै पनि ती भाइ बहिनी आएका होइनन्। उनीहरू त एउटा प्रोफेसनमा त अगाडि बसेर स्मुथली अगाडि गइराखेका मान्छे थिए नि त, खान नपाएका भाइ बहिनी त आएका त छैन। त्यो त मन्त्रीहरूको सम्पत्ति विवरणले देखिसक्यो। भनेपछि त्यो विवरणभन्दा कम त कुनै पनि सांसदको छैन होला मेरो विचारमा। भनेपछि त त्यो गर्न दिँदैन, गर्दैनन् होला मेरो विचारमा चाहिँ। जुन नयाँ चेन्ज आउँछ त्यो चेन्ज रविले मुभ गरे, प्रस्ताव गरे भने मेरो विचारमा बालेन बाहेक सबैले समर्थन गर्छन् होला। तर त्यसको लागि फेरि बालेन ग्रुपका जुन भाइ बहिनी छन् उनीहरू चाहिँ च्वाकेमा पर्न चाहँदैनन् होला चाहिँ रविको चाहिँ, अनि उनीहरूले एउटा कम्प्रोमाइज क्यान्डिडेट हुन्छ। त्यस कारणले थर्ड व्यक्ति हुन्छ भन्न खोजेको।
रासोपाभित्र को छ त सर त्यस्तो शक्तिशाली अथवा भनौँ त्यो दम राख्ने, त्यो ल्याकत राख्ने प्रधानमन्त्रीको रूपमा?
अब त्यो खोज्नु पर्ने त अब रविको जिम्मेवारी आयो नि त।
तपाईँले हामीले बाहिरबाट हेर्दाखेरि को छ त सर?
अब को छ भन्नु, अब म कसैलाई पर्सनली चिन्दिनँ हेर्नुहोस् अघि। अब मैले एक दुईपल्ट भेटेको, अब रविलाई मैले त्यस बेला भेटेको हो जुन बेला उनी एङ्कर थिए उसमा के अरे टिभीमा एङ्कर थिए, सिधा कुरा चलाउँथे र मैले के अरे ओलीजीलाई म भेट्न पर्खिँदाखेरि उनी पनि आएका थिए र मलाई एकजना भाइले चिनाइदिएको हो। अघि म त्यतिखेर उनलाई रोकेर मलाई प्रायोरिटीमा राख्थ्यो ओलीजीले। अब अहिले उनको स्थिति बेग्लै छ पोलिटिकली होइन। न म के अरे अमरेशलाई चिन्छु, किनभने मधेसको अहिले सबैभन्दा ठुलो लिडर त ऊ नै हुन् यो पार्टीमा, सिनियर लिडर भनौँ न, ठुलो मान्छन् मान्दैनन् त्यो बेग्लै कुरा हो।
फेरि 20 वर्षको पार्लियामेन्ट्री अनुभव पनि छ, हो कि होइन? त्यसपछि गएर उनीसँग भू राजनीतिको ज्ञान पनि छ, इन्डियाको राजनीति बुझेका मान्छे हुन्। उनलाई बीजेपीले आफ्नो नमाने पनि बुझ्न त बुझेका छन् नि त उनले, हो कि होइन? अब उनीसँग पनि मैले जम्मा एकपल्ट भेटेको हो, होइन, लामो कुरा हुन पाएन। अब पछि कुरा गर्ने भनेको थियो, अहिलेसम्म भेट भएको छैन। अब अर्को मान्छे को हो म चिन्दै चिन्दिनँ, होइन? अब नचिनिकन म अहिले के भनौँ, तर त्यो खोज्ने काम चाहिँ रविले जिम्मा लिएर आउँछ। अब दुवै पक्षलाई पार्टी नफुट्ने, एउटा बालेनले छोडेर जाँदा पनि फरक नपर्ने, तर पार्टी चाहिँ 182 को बदलामा 181 होला, 180 होला, 175 होला, तर एउटा बलियो बहुमत राख्न चाहिन्छ मोदीलाई। मोदीलाई एउटा चिज के थाहा छ भने जो व्यक्तिले शान्ति र स्थिरता लिएर आउन सक्छ त्यसले जनताको चित्त नबुझाइकन शान्ति र स्थिरता त आउँदैन। त्यो अहिलेको बजेटले त्यो क्यान्डिडेटबाट स्वर्णिम त आउट भएको छ। उसलाई सिक्किम बनाइदिने, भुटान बनाइदिने नेता चाहिएको छैन। त्यो हुने बित्तिकै त अर्को के अरे छिमेकीसँग त टकराव भइहाल्छ नि, हो कि होइन? त उसलाई पनि के अरे चाइनालाई पनि यो परिवर्तनमा बुझाएर सम्झाएर एउटा अन्डरस्ट्यान्डिङमा पुगेर हिँड्नुपर्नेछ। मोदीलाई त्यो भारी छ, त्यो अवस्था छ। रविले छान्ने काम चाहिँ रविले बोकेर आउँछ।
ठ्याक्कै क्लियर गरिदिनु न सर, को छ?
मलाई थाहा छैन भन्दैछु, म चाहिँ होइन,
तपाईँसँग त्यो सूचना छैन? तपाईँ सूचना राख्नुहुन्छ नि होइन?
म सूचना राख्ने होइन। म आज किन मोदीको र रविको भेट चाहिँ म
कुरेर बस्नु भएको छ।
कुरेर किन बसेको भन्नुहुन्छ भने उनीहरूले के गरेको त्यो त लाइभ देखाउँदैन, तर तिनीहरूको भेटभन्दा पहिलेको बडी ल्याङ्ग्वेज, आँखा अनि मुखको जुन एक्सप्रेसन हुन्छ, फेसियल एक्सप्रेसन हुन्छ, त्यो मोदीको पनि हेर्न चाहन्छु म, रविको पनि हेर्न चाहन्छु। मोदीको फेसियलबाट उनी आफ्नो नेपालमा शान्ति र स्थिरता लिएर आएर बहुमतको सरकार कायम गराउन सफल भएको त्यो अनुहारबाट म रिड गर्न चाहन्छु। उसको ट्विटले म रिड गर्न चाहन्छु। म उनीहरूको अनुहार हेर्न चाहेको हुनाले मैले पर्खेको। ट्विट र अरू रिपोर्ट हेरेर मलाई त्यो ज्ञान हुँदैन। अब रवि प्रफुल्ल भएर आएछन् भने उनको चित्त बुझ्ने गरिकन कुरा मिलेछ भनौँला। उनको अलिकता पनि त्यो हुन्छ नि जबरजस्ती हाँसो हाँस्ने, त्यो त तपाईँ हामी सबैले बुझ्छौँ नि त, होइन? त्यो अब त्यो भएछ भनेदेखि त्यस्तो किसिमको एक्सप्रेसन, उनले आँखा झुकाउन थाले, होइन, टाउको दुईतिर हल्लाउन थाले भने पनि हामी त्यो चिज पनि रिडी गर्छौँ र उनलाई प्रेसर परेको छ, उनलाई अब गर्न कर लागेको छ, त्यो चिज हामी बुझ्छौँ, होइन? कस्तो भएछ यो अहिलेसम्मको मिटिङ, त्यसको रिडिङ गर्न खोज्दैछु। त्यो मैले भेटिरहेको छैन, न कुनै कमेन्ट छ। यो जुन त्यो परराष्ट्र मन्त्रालयले एउटा जुन विज्ञप्ति निकाल्यो, थर्ड पार्टी इन्टरभेन्सन हामी मान्दा पनि मान्दैनौँ, हामीले मानेको पनि छैन भनेर उसले ठाडे भनेको त्यो वार्निङ हो, त्यो चाइनालाई खबरदार, तिमी यसमा पस्यौ भनेदेखि अनि तिम्रो र हाम्रो रिलेसनको कुरा आउँछ। चाइनाको बोर्डरसँग मात्रै होइन नि। अहिले अस्ति तपाईँलाई मैले क्वार्ट्सको विषयमा कतिपल्ट भनिसकेँ मैले, होइन? रसियाले कुनै हालतमा भारतलाई छोड्दैन अघि। अब आज 3 तारिक भयो, 12 तारिकदेखि त फ्रान्समा G7 को मिटिङ छ। त्यो मिटिङभन्दा पहिले अहिले भारतको र अमेरिकाको ट्रेड डिल हुँदैछ, फाइनल भइसकेको छ। डिफेन्स डिल पनि हुँदैछ, किनभने डिफेन्स इक्विपमेन्टहरू लिने भनेको छ, टेक्नोलोजी लिने भनेको छ। यो अर्बौँको छ, मेरो विचारमा 300 बिलियनभन्दा कमको छैन, होइन। त्यो चिज ट्रम्पले पनि छोड्न चाहँदैन, त्यो गरेर त्यहाँ जान्छन्। त्यस बेला भारत अझ बलियो भएर आउँछ। युरोपले त भारतसँग मदर अफ अल डिल्स गरिसकेका छ, होइन, फ्री ट्रेड गरिसकेका छ। ग्लोबल साउथ भारतसँग छ, भारतको पक्षमा छ। रसिया भारतको पक्षमा छ। यो वेस्ट एसियाको जापान, अस्ट्रेलिया, होइन, अनि न्युजिल्यान्ड, अफ्रिकाको मेन मेन देशहरू साउथ अफ्रिका, नाइजेरिया, इजिप्ट, यी सबै भारतको पक्षमा छन्। खाडी देशका पनि प्रोमिनेन्ट देशहरू भारतसँग छन्। इजरायल भारतसँग छ। यस्तो अवस्थामा चाइना पनि भारतसँग न्यु खोजेर आफ्नो अर्थतन्त्र बिगार्न पक्कै खोज्दैन, किनभने ठुलो व्यापारको हिस्सा भारतसँग पनि छ। अहिले म्यानमारको राष्ट्रपति भर्खर गएका छन् भारतबाट फर्केर, होइन। भारत आत्मनिर्भर हुँदैछ रेयर मिनरल्समा। रेयर मिनरलको ठुलो उत्पादक चाहिँ म्यानमार रहेछ, हेर्नु अघि। अब भारततिर त्यो ढल्किसकेपछि हाम्रो नेपाली नेताहरूले, रविहरूले के गर्छन् त्यो बेग्लै कुरा हो। चाइनाले इन्टरफियर गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब शान्ति र स्थिरता कायम गर्नको लागि रविलाई कहीँ त्यो ह्याङओभर बोकेर नआओस् या रक्सीको उसमा नआओस्, के अरे नसामा नआओस्। रक्सी भन्नाले मैले यो पावरको रक्सी भनेको हो। अहिले जुन उनलाई त्यहाँ ऊ गरेको छ, स्वागत गरेको छ, जसरी ट्रिट गरेको छ, त्यसले मान्छेको दिमाग सन्किन्छ क्या, मै हुँ अर्को राजा भनेर रवि आइदिए भने त्यो उनको पतनको पहिलो सिँढी त्यो हुन्छ। यो यसरी चढाउने र लडाउने पनि उनीहरू नै हुन्छन्, होइन। तपाईँको मैले आज बिहानको हाम्रो कार्यक्रममा मैले भनेको छु, गिर्जाबाबु पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि भारत जाँदाखेरि मनमोहन सिंहले आफै एयरपोर्टमा लिन आएका थिए, यो त थाहा छ तपाईँलाई। र उनको स्टेट ब्याङ्क्वेटमा the tallest leader of South East Asia भनेको थियो, त्यो पनि तपाईँहरूलाई थाहा होला। त्यही गिर्जाबाबु जब चाहिँ उसपछि के अरे जब मनमोहन दाईको सरकार आयो, एमालेको अल्पमतको सरकार, त्यसपछि गएर राप्रपाको दुई फ्याक्सनको सरकार, कहिले सूर्यबहादुर त कहिले ओली भइसकेपछि त्यसपछि गिर्जाबाबु भारत जाँदाखेरि सोनिया गान्धीले भेट दिएन। मनमोहनको त कुरै छोड्नुहोस्, अघि त्यस्तो चाहिँ नहोस् रविलाई,
अब रवि लगत्तै बालेनको भेट पनि तय होला भारत भ्रमण।
हुँदैन होला। भारतले बालेनलाई कुडामा फालिदियो, वेस्ट पेपर बास्केटमा, त्योसँग कुरा गर्दैन। मैले तपाईँलाई सुरुदेखि भनेको थिएँ, बालेनको भिजिट चाहिँ बालेनको जुन उसको चरित्र छ त्यसको ग्यारेन्टी मागेको छ, त्यस कारणले पनि बालेनलाई वास्ता गर्दैन। बालेनले फेरि त्यहाँ आएर जसरी यो जुन सदनमा उसले बेलायतको कुरा जानी जानी निकालेको हो नि, त्यो जरुरतै थिएन नि। पहिलोपल्ट जुन उनले जवाब दिएको थियो, दुईपल्ट प्रश्नमा पहिलेकै जवाब मैले दिइसकेँ भनेको भए पनि हुने थियो। त्यो स्लिप अफ टङ होइन। अहिले सबै चिज बुझ्दाखेरि त्यो बेलायतलाई बोलाउन खोजेर बहानामा बेलायत हो, निम्तो चाहिँ चाइनालाई पठाएको, त्यो भारतले बुझिसक्यो। त्यसैले मैले तपाईँलाई के भने त्यो जुन स्टेटमेन्ट हो प्रवक्ताको, त्यो चाइनालाई वार्निङ हो, तिमी फेरि जुन खेल खेल्यौ पाकिस्तानको प्रधानमन्त्रीसँग मिलेर नेपालको प्रधानमन्त्रीसँग त्यो खेल नखेल भनेर वार्निङ दिएको हो। अमेरिकाले त साथ दिइसकेको छ भारतलाई, त्यसकारण पनि बालेनले अब मूर्खता गरेर चाइनाको सहाराले भारतलाई फेरि देखाइदिन्छु भन्ने हुन्छ नि। हाम्रो नेपाली त देखाइदिनेमा त धेरै अगाडि छन् होइन, कमेन्ट गर्न पनि धेरै अगाडि छन् हाम्रा नेपालीहरू। आज मैले हिजो हाम्रो डाक्टर सुरेन्द्र केसीले पनि बल्ल यो बालेनको बारेमा चाहिँ बालेनको यो स्टेटमेन्टको कुरा के हो भनेर सोद्धाखेरि उहाँले के भनेको छ भनेदेखि यो बालेन भन्दा पनि उहाँलाई त्यहाँ पुर्याउने शक्तिले चाहिँ के सोचेको छ भनेर त आखिर कुरा त हामीले जे विश्लेषण गर्छौँ कुरा त त्यही नै रहेछ नि त, हो कि होइन? त्यसो भएको हुनाले हामी के सोचौँ भनेदेखि रविको विवेकले काम गरोस् है, त्यो त्यहाँको त्यो जुन नसा चढाइदिएको छ होइन, त्यो बुझुन् उनले यो टेम्पोररी हो, अहिले उनले यहाँ पार्टी फुटाउनपट्टि लागे र तेस्रो व्यक्तिलाई अगाडि सारेनन् बालेनको उसमा, या उनले पार्टीको नीति चाहिँ बालेनले फलो गराउन सक्यो भने बालेन नै प्रधानमन्त्री हुन्छन् है, भइराख्छन्। अब बालेन सप्रिन्छन् कि सप्रिँदैनन्, यो पार्टीको भविष्य यो छ। स्वतन्त्र पार्टी चाहिँ अगर फुट्यो भने हामी नेपालीहरूको भन्दा पनि तपाईँ यङ जेनेरेसनलाई चाहिँ अप्ठ्यारो पर्छ।
हस् सर, अन्तिममा केही छ?
अब अन्तिममा त अब डेली हामी बोलि नै राखेको छौँ। हामी एउटा चिज हाम्रा दर्शकहरूलाई बारम्बार म के भन्न चाहन्छु भने हामी राजनीति विश्लेषण गरिदिने हो। हाम्रो विचारमा के गर्दा ठिक हुन्छ देशको हितमा त्यो भनिदिने हो। हामीले कसैलाई क्रिटिसाइज गरेको होइन, हामीले बाटो देखाइदिएको, अवस्था बुझाइदिएको हो, त्यो बुझुन् भन्ने हाम्रो चाहना हो। यो एउटा अभियान हो राष्ट्रिय सभाले चलाएको। यो अभियानमा तपाईँ सन्दीप भाइ, केसी भाइ हुनुहुन्छ इन्द्रेणीबाट, स्ट्यान्डर्डबाट गोकर्ण भाइ छन्, हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश भाइ र मिन भाइ हुनुहुन्छ। यो 5वटा च्यानल राष्ट्रिय सवाल समेतलाई तपाईँहरू लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। यो अभियान चलाउनलाई र राष्ट्रिय सवालले एउटा QR code जारी गरेको छ। त्यो QR code मैले बोलेको कार्यक्रमको लास्टमा यी अरू 4वटा च्यानलमा आउँछ र हाम्रो च्यानलमा चाहिँ मैले बोलेको मात्रै आउने भएको हुनाले त्यो चाहिँ सुरुदेखि नै आउँछ। त्यसमा आबद्ध भएर सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।